यो बजेटलाई पनि ठिक छैन कसैले भन्छ भने चाहिँ त्यो हरेक चिज उसले चाहिँ बेठिक भन्ने मानसिकतामा बस्नेले भन्ने कुरा मात्रै हो।
सरकारी निकायहरू सबै बेच्ने पुरानोलाई आरोप लागेको थियो नि त, कम्पनीहरू बेच्ने होइन, फ्याक्ट्रीहरू बन्द गर्ने भन्ने त्यही खालको तपाईँको लाइनमा जान्छ क्या त्यो।
उहाँहरूले पनि बेच्न लाग्नु भएको हो भन्ने निष्कर्ष हो।
प्राइभेटलाई दिनु भनेको त बेच्नु त हो त।
भनेपछि यो कार्यान्वयनमा कुनै समस्या छैन।
होइन, कुन चाहिँ ल भन्नुहोस् त, बजेटमा उठेका कुन चाहिँ कार्यान्वयन हुन नसक्ने खालका छन् एकछिनका लागि?
होइन, आकार नै ठुलो भयो अरे। अब अहिले विश्व बजारमा जुन किसिमको अहिले भनौँ मध्यपूर्वमा त्यो खालको भनौँ न एक किसिमको युद्ध छ होइन, अब विभिन्न खालको समस्या त विश्वले खेपिरहेको छ। यो बेलामा चाहिँ अब कर्मचारीको तलब।
राज्यले चुनौती सामना गर्छ, कर्मचारीको तलब बढायो तर सङ्ख्या कटौती गर्यो, त्यसो भएका कारणले गर्दाखेरि काम लगाउने र चाहिँ त्यसबाट लिनुपर्ने कर्मचारीबाट अप्टिमम सेवा लिने र राज्यलाई विकास गर्ने, त्यही त छ नि। हेर्नुहोस्, त्यहाँ उल्लेख भएका कृषिसँग सम्बन्धित मल उत्पादनको विषयदेखि लिएर औषधिहरू उत्पादनको कुरादेखि लिएर अब नवप्रवर्धनको सन्दर्भको बजेटिङको कुरादेखि लिएर अब विकास उन्नति समृद्धिका लागि बजेटको विषयदेखि लिएर रोजगारीका अवसर सिर्जना गर्नका लागि बजेट प्रवाह गरेको विषय, यी त नितान्त नयाँ र पुरा हुन सक्ने चिजहरू छन्। र कनेक्टिभिटीको कुरामा हेर्नुहोस्, साना बाटाहरू साना चिजहरूलाई नराखेर राष्ट्रिय गौरवका योजनाहरूमा बजेट विनियोजन भएको छ। यसले त राष्ट्रिय केन्द्रीय सरकारले गर्ने काम त यही हो नि।
स्वर्णिम वाग्लेको बजेट कति स्वर्णिम छ?
स्वर्णिम जस्तै छ।
स्वर्णिम जस्तै
होइन, मैले सरसर्ती हामी बजेट वक्तव्य तपाईँ हामीले सँगसँगै सुन्यौँ, जुन कुरा लाइभमै तपाईँहरूले पनि हेरिरहनु भएको छ। बजेटमा अब अलिकति 21 21.5 अर्बको खर्बको बजेट भएको भएर चाहिँ केही महत्त्वाकाङ्क्षी छ, केही पपुलिस्ट छ, अनि कार्यान्वयनको लागि चुनौती त छँदैछन्।
बजेट
र यति हुँदाखेरि पनि फेरि त्यो धेरैजसो कार्यक्रम पुरानै कार्यक्रमको निरन्तरता छ। त्यसले गर्दा यसलाई धेरै यो यति ठुलो डिपार्चर भएको चाहिँ मान्न सकिँदैन। जस्तो यो प्रशासनिक झन्झटहरूका विषयमा यो बजेट वक्तव्यले केही कुरा बोलेको छ, केही यो चिजहरू त्यो झन्झटहरू लाई उहाँहरूले चाहिँ सरलीकृत गर्नुभयो र कार्यान्वयन योग्य बनाउनु भयो भने मेरो विचारमा यो ठिकै हुन्छ, राम्रै हुन्छ।
जस्तै कर्मचारीको हकमा 21% वृद्धि भएको छ होइन? तपाईँ हो
21सम्म भने हो, तर 21 भने होइन। सुरु तलबको 10%ले वृद्धि गरेको छु भन्नुभएको छ, मैले हेरेको छैन। प्रतिशतमा तलब चाहिँ पहिलोचोटि त नभन, मेरो ज्ञानमा चाहिँ प्रतिशतमा तलब बढ्दाखेरि तल्लो दर्जाको कर्मचारी र माथिल्लो दर्जाको कर्मचारीको बिचमा अलि धेरै डिस्प्यारिटिज हुने, त्यसले गर्दा माथिकाको झन् प्रतिशतले धेरै बढ्ने, तलकाको यो जीवनस्तर अनुसार महँगी अनुसार नबढ्ने भए भएर पूर्ववर्ती सरकारहरूले जस्तो महँगी भत्ता 5000 यस्तो गरेर उहाँहरूले चाहिँ समान ढङ्गले बढाउनुहुन्थ्यो। तर यो प्रतिशतमा बढाएको छ, तलब स्केलमै बढाएको हो जस्तो लाग्यो। त्यसले गर्दा अब यो हुँदा उपल्लो तहको कर्मचारी त धेरै लाभान्वित हुने भए, तल्लो तहको कर्मचारी धेरैले कम लाभान्वित हुन्छन्। यो मध्यम वर्गलाई एक्सपान्सन गर्ने सरकारको नीति चाहिँ तल्लो वर्गलाई अपलिफ्ट गर्नेमा त कर्मचारीको तल्लो वर्गलाई पनि अपलिफ्ट हुने कुरा चाहिँ अलि भएन कि जस्तो लाग्छ।
यो व्यावहारिकतामा बढी देखिन्छ कि महत्त्वाकांक्षी बढी देखिन्छ भन्ने कुरा
यो प्रतिशतमा तलब बढाउने कुरा तलब बढ्नेहरूको हकमा राम्रो हो, बाँकी अरूको लागि राम्रो होइन।
समग्र बजेट चाहिँ कतिको महत्त्वाकांक्षी कि व्यावहारिक?
बजेट त महत्त्वाकांक्षी छँदैछ, मैले फेरि पनि भने, किनकि महत्त्वाकांक्षी बजेट छ, यति धेरै दायित्व पनि सिर्जना भएको छ यो सरकारलाई। अब यही जेनजी आन्दोलनको पुनर्निर्माणको पनि यहाँ खर्बौँको दायित्व भइसकेको छ। त्यसले गर्दाखेरि यिनी कति चौकी, प्रहरी चौकीदेखि लिएर तपाईँको सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति भवन, नगरपालिका भवन, प्रदेश कार्यालय, यी सारा ध्वस्त जे जे भयो नि त्यसले त यसको ठुलो दायित्व सिर्जना गरेको छ। त्यसले गर्दाखेरि यो त उहाँहरूले पुनर्निर्माण गर्नै परिहाल्यो। ती प्रोजेक्टहरू पनि निरन्तरता छन्, जस्तो सुनकोशी मरिन डाइभर्सन बागमतीदेखि लिएर सबै जो चाहिँ त्यो मेकनाइज इरिगेसनदेखि लिएर त्यो सतहको पानी होइन भूमिगत पानीले सिँचाइ गर्नेदेखि लिएर लिफ्ट सिँचाइदेखि खानेपानी, यी सबै पुराना कार्यक्रमको निरन्तरता छ। तिनको फेरि पुरानो हिसाबले पनि तिनीहरूले दायित्व सिर्जना गरेका छन्। त्यो कारणले त्यो पनि छ। अर्को कुरा पुँजीगत साधन खर्च पनि बढाएको छ, कर्मचारीको तलब बढ्ने, उहाँहरूले भोलिन्टियर रिटायरमेन्ट स्किम भनेर त भनेको सुनिनँ, तर मैले पत्र पत्रिकामा देखेअनुसार चाहिँ उहाँहरूले भनेअनुसार चाहिँ भोलिन्टियर रिटायरमेन्ट स्किम ल्याउनुहुन्छ कर्मचारीको लागि 50 वर्ष पुगेकोलाई भन्ने सुनेको। त्यो त मैले ध्यान दिइनँ कि सुनिनँ, त्यो त सुनिनँ मैले। तर यदि हो भने त्यसले पनि अझ धेरै दायित्व दिन्छ, किनभने 2076 सालभन्दा अगाडि नेपाल सरकारको सेवामा छिरेकाहरूको लागि राज्यले पेन्सन दिने हो।
76 सालभन्दा पछाडि छिरेकालाई चाहिँ योगदानमा आधारित, उनीहरूको कन्ट्रिब्युसनमा आधारित पेन्सन हो। त्यसले गर्दा यसको भार पनि बढ्नेवाला छ, सामाजिक सुरक्षाको भार पनि बढ्नेवालै छ, बढेकै छ। अब अहिले 71 वर्ष लाइफ एक्सपेक्टेन्सी औसत आयु पुगिसक्यो, त्यसले गर्दाखेरि यसको भार त बढेकै छ। यी सबै कुराले गर्दाखेरि वित्तीय व्यवस्थापनतर्फको कुरा छ। त्यसले गर्दा पुँजीगत खर्च त एकदम नोमिनल छ, किनकि यो चाहिँ धन्नै एकदम सानो अङ्कमा मैले 1 अर्ब कति अर्बको मात्रै सुनेको थिएँ। अनि त्यो गर्दाखेरि यति थोरै उहाँहरूको नयाँ कार्यक्रम छ।
कम्पेरिटिभली ओली सरकार र बालेन सरकारलाई हेर्दै गर्दा तपाईँ त एउटा जो शिक्षित अनुभवी राम्रो पकड छ तपाईँको, हो, मन्त्रालय पनि
मन्त्री पनि भएको भन्नु न।
सहरी विकासै हेर्नु
सम्हाल्नु भएको छ। त्यस अर्थमा ओली सरकार र बालेन सरकारलाई कम्पेरिटिभली हेर्दै गर्दा कुन बजेट चाहिँ तपाईँलाई अलिकति जनअपेक्षित लाग्यो?
सुकुम्बासी पनि जोडौँ न, उहाँले त सहरी विकास मन्त्रालय पनि हेरिसक्नु भएको
कार्यक्रम त पढ्ने अर्थ यस्तो छ, ओली प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि पनि अर्थशास्त्री विज्ञ नै अर्थमन्त्री हुनुहुन्थ्यो डाक्टर युवराज खतिवडा। उहाँको बजेट र स्वर्णिम वाग्लेको बजेटमा तात्विक हिसाबले केही केही कुराहरू बाहेक फरक छैन, किनकि अर्थशास्त्रीहरूलाई एउटा दबाब चाहिँ भइ नै हाल्छ। त्यो चाहिँ मैले त्यही नै देखेँ र दुवैजनाको बजेटको धेरै प्रकृतिमा धेरै चिज छैन।
होइन, हामीले सोध्न खोजेको जनताको कसौटीमा कुन चाहिँ कसको?
हो। सर्ट एन्ड स्विट सुकुम्बासीको विषयमा बताइदिनुहोस् न अहिले।
सुकुम्बासीको बारेमा उहाँहरूले केही पनि भन्नु भएन। आवास विकास कम्पनीको एउटा आवासको प्रपर्टी छ, आवासको हकमा चाहिँ उहाँहरूले काहीँ आवास बनाएर बेच्ने भन्ने कुरा नीतिमा ल्याएको जस्तो देखियो। सुकुम्बासीको हकमा केही पनि भन्नुभएको छैन। सुकुम्बासीलाई अब जमिनभन्दा पनि सुकुम्बासीलाई आवास दिने दायित्व सरकारको छ, त्यो चाहिँ मैले सुनिनँ। त्यसको व्यवस्थापन गर्ने कुरा चाहिँ पक्कै पनि कुनै न कुनै सरकारले कार्यक्रममा ल्याएको होला। आज मैले यो सरस्वती बजेट हेर्दाखेरि के सुन्छु भने पुरानो कार्यक्रमको निरन्तरता छ, अलिकति महत्त्वाकांक्षी छ, पपुलिस्ट छ, कार्यान्वयनमा चुनौती छ, यति मात्रै भन्न सक्छु। भोलि किताब पढिसकेपछि
आजको चाहिँ आन्दोलन होइन तपाईँको?
आज भएन, भएन।
आज आन्दोलन होइन, किन बस्नु भएन त बजेटको दिन? किन बस्नु भएन?
प्रधानमन्त्रीज्यू आउनुभयो नि त, आन्दोलन भएन मेरो।
अनि बजेटमा चाहिँ किन नबस्नु भयो?
उहाँलाई जवाफदेही बनाउनु थियो, उहाँ आउनुभयो, त्यसले गर्दाखेरि उहाँ सुन्दै हुनुहुन्छ। अब उहाँले सुन्दै हुनुहुन्छ, भागेको होइन।
तपाईँको माग पुरा भएछ, किन नबस्नु भएको त?
उहाँलाई प्रश्न सोध्छौँ हामी, तर आज चाहिँ बजेट भाषण छ, त्यसले गर्दाखेरि अब उहाँ आउनुभयो, ठिकै छ।
तपाईँ चाहिँ किन निस्कनु भयो?
मेरो अन्यत्र जानुपर्ने छ, अन्यत्र जानुपर्ने।
विशेष काम हो कि असन्तुष्टि हो कि?
होइन, विशेष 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 काम छ, सुन्दैछन्, सुन्छु म।
केही अंश सुन्नुभयो अहिलेसम्मको सुनिरहेको अंश चाहिँ कस्तो लाग्यो?
एक दुईवटा कुराहरू चाहिँ जस्तै अब यो के अरे नेपाल वायु सेवा निगम भन्ने छ नि, त्यसलाई चाहिँ प्राइभेटाइजेसन गर्ने भन्ने खालको कुराहरूमा चाहिँ हाम्रो असहमति, मेरो मेरो
असहमति हो तपाईँहरूको त्यसमा? त्यो चाहिँ किन अहिले घाटामा गइराखेको छ, कार्यकर्ता भर्ती केन्द्र बनायो भन्ने आरोप लाग्यो।
यस्तो छ के अरे, त्यसो भने त तपाईँको सरकारी निकायहरू सबै बेच्ने पुरानोलाई आरोप लागेको थियो नि त, कम्पनीहरू बेच्ने होइन, फ्याक्ट्रीहरू बन्द गर्ने भन्ने, त्यही खालको तपाईँको लाइनमा जान्छ।
उहाँहरूले पनि बेच्न लाग्नु भएको हो,
प्राइभेटलाई दिनु भनेको त बेच्नु त हो त।
होइन, तपाईँ एउटा संसद दलको नेता होइन, एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। यत्रो बजेट भइरहँदा सबै विषयमा टिका टिप्पणी तपाईँको जरुरी थियो होला, निस्किनु भयो चाहिँ किन? आजै तपाईँलाई किन यस्तो आतुरी परेको?
सुन्छु नि म,
प्रतिपक्षको भूमिका बजेटका विषयमा सहमति हुन्थ्यो, असहमति हुन्थ्यो।
सुन्छु नि म, त्यहाँ म मात्रै छु त, म मात्रै छु त, छैन नि त, म मात्रै छु त।
होइन, तपाईँको उपस्थिति
मेरो दलको मान्छे छ नि त्यहाँ,
नेता हो,
नेता हो म, त्यही त नेता हो र त भन्दैछु त। टिप्पणी हुन्छ, टिप्पणी हुन्छ।
आज देशको वार्षिक बजेट आउँदैछ, यस्तो संवेदनशील समयमा तपाईँको व्यक्तिगत कामकाजको त हामीलाई चासो भएन, सार्वजनिक र राजनीतिक कार्यक्रम देशको बजेटभन्दा महत्त्वपूर्ण के हुन सक्छ?
इम्पोर्टेन्ट काम छ नि मेरो, इम्पोर्टेन्ट काम छ।
देशको बजेटभन्दा बजेटभन्दा तपाईँको इम्पोर्टेन्ट हो।
सोध्छौँ हामी ल,
देशमा बजेट आउँदैछ, बजेटभन्दा महत्त्वपूर्ण के हुन सक्छ एउटा नेताको लागि?
इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ।
मान्छे यसपटकको बजेट चाहिँ अलिकता महत्त्वाकांक्षी भयो, त्यसलाई कार्यान्वयन गर्नलाई अलिकति चुनौती देखियो, पुराना सरकारका कतिपय कुराहरूलाई पनि निरन्तरता देखियो, के चाहिँ फरक भयो भन्ने प्रश्नहरू उठिरहेछ। तपाईँ सत्तारूढ दलकै माननीय हुनुहुन्छ, के भन्नुहुन्छ?
पहिलो कुरा त पुराना कुराहरू त केही न केही त दोहोरिन्छन् नै, दोहोरिनुपर्छ, किनभने देश नै पुरानो हो, यसको अस्तित्व नै पुरानो छ। तर नयाँ चिजहरू पनि छन्। महत्त्वाकांक्षी भन्नुको पछाडि महत्त्वाकांक्षा राख्न पर्छ, त्यो पोजिटिभ कुरा हो र त्यसलाई पुरा गर्ने दायित्व राज्यको गर्न सक्छ। त्यसैले गर्न सक्ने कुराहरू पुरा गर्ने प्रकृतिका कुराहरू आएको हुँदाखेरि यो बजेटलाई पनि ठिक छैन कसैले भन्छ भने चाहिँ त्यो हरेक चिज उसले चाहिँ बेठिक भन्ने मानसिकतामा बस्नेले भन्ने कुरा मात्रै हो।
भनेपछि यो कार्यान्वयनमा कुनै समस्या छैन?
होइन, कुन चाहिँ ल भन्नुहोस् त, बजेटमा उठेका कुन चाहिँ कार्यान्वयन हुन नसक्ने खालका छन् एकछिनका लागि?
आकार नै ठुलो भयो अरे। अब अहिले विश्व बजारमा जुन किसिमको अहिले भनौँ मध्यपूर्वमा त्यो खालको भनौँ न एक किसिमको युद्ध छ होइन, अब विभिन्न खालको समस्या त विश्वले खेपिरहेको छ। यो बेलामा चाहिँ अब कर्मचारीको तलब
राज्यले चुनौती सामना गर्छ, कर्मचारीको तलब बढायो तर सङ्ख्या कटौती गर्यो, त्यसो भएका कारणले गर्दाखेरि काम लगाउने र चाहिँ त्यसबाट लिनुपर्ने कर्मचारीबाट अप्टिमम सेवा लिने।
होइन हौ, बजेट बहिष्कार होइन, त्यहाँ अरू छन् नि।
के गरेर आउनुभयो?
आज बहिष्कार गरेको छैन मैले, काम अलिक काम विशेषले गर्दाखेरि निस्किरहेको छु।
के माग राखेर आउनुभयो आज? आजको चाहिँ आन्दोलन होइन तपाईँको?
आज भएन, भएन।
आज आन्दोलन होइन, किन बस्नु भएन त बजेटको दिन? किन बस्नु भएन?
प्रधानमन्त्रीज्यू आउनुभयो नि त, आन्दोलन भएन मेरो।
अनि बजेटमा चाहिँ किन नबस्नु भयो?
उहाँलाई जवाफदेही बनाउनु थियो, उहाँ आउनुभयो, त्यसले गर्दाखेरि उहाँ सुन्दै हुनुहुन्छ। अब उहाँले सुन्दै हुनुहुन्छ, भागेको होइन।
तपाईँको माग पुरा भएछ, किन नबस्नु भएको त?
उहाँलाई प्रश्न सोध्छौँ हामी, तर आज चाहिँ बजेट भाषण छ, त्यसले गर्दाखेरि अब उहाँ आउनुभयो, ठिकै छ।
तपाईँ चाहिँ किन निस्कनु भयो?
तपाईँ बजेट चल्दा चल्दै किन निस्किनु भयो?
मेरो अन्यत्र जानुपर्ने छ, अन्यत्र जानुपर्ने
विशेष काम हो कि असन्तुष्टि हो कि?
होइन, विशेष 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 काम छ, सुन्दैछन्, सुन्छु म।
केही अंश सुन्नुभयो अहिलेसम्मको सुनिरहेको अंश चाहिँ कस्तो लाग्यो बजेट?
एक दुईवटा कुराहरू चाहिँ जस्तै अब यो के अरे नेपाल वायु सेवा निगम भन्ने छ नि, त्यसलाई चाहिँ प्राइभेटाइजेसन गर्ने भन्ने खालको कुराहरूमा चाहिँ हाम्रो असहमति, मेरो र मेरो
असहमति हो तपाईँहरूको त्यसमा? त्यो चाहिँ किन अहिले घाटामा गइराखेको छ, कार्यकर्ता भर्ती केन्द्र बनायो भन्ने आरोप लाग्यो विगतदेखि।
यस्तो छ के अरे, त्यसो भने त तपाईँको सरकारी निकायहरू सबै बेच्ने पुरानोलाई आरोप लागेको थियो नि त, कम्पनीहरू बेच्ने होइन, फ्याक्ट्रीहरू बन्द गर्ने भन्ने, त्यही खालको तपाईँको लाइनमा जान्छ त त्यो।
उहाँहरूले पनि बेच्न लाग्नु भएको हो भन्ने निष्कर्ष हो।
प्राइभेटलाई दिनु भनेको त बेच्नु त हो त, भोलि पर्सि
होइन, तपाईँ एउटा संसदीय दलको नेता होइन, एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ।
हो त।
यत्रो बजेट भइरहँदा सबै विषयमा टीका टिप्पणी तपाईँको जरुरी थियो होला, निस्किनु भयो चाहिँ किन? आजै तपाईँलाई किन यस्तो आतुरी परेको?
सुन्छु नि म, सुन्छु नि, सुन्छु नि म, सुन्छु नि, सुन्छु नि म,
त फुल टाइम बस्नु पर्थ्यो नि।
प्रतिपक्षको भूमिका बजेटका विषयमा टिप्पणी हुन्थ्यो, सहमति हुन्थ्यो, असहमति हुन्थ्यो, तपाईँले फट्टै निस्किन सक्नुहुन्छ तपाईँले?
सुन्छु नि म। त्यहाँ म मात्रै छु त, म मात्रै छु त, छैन नि त, म मात्रै छु त।
होइन, तपाईँको उपस्थिति त विशेष हुन्थ्यो नि त।
तपाईँ
मेरो दलको मान्छे छ नि त्यहाँ,
नेता हो,
नेता हो म, त्यही त नेता हो र त भन्दैछु त।
अध्यक्षज्यू, तपाईँ एउटा
नेता भाग्ने हुन्छ।
टिप्पणी हुन्छ, टिप्पणी हुन्छ, भएको छैन।
संसदीय दलको नेता, आज देशको वार्षिक बजेट आउँदैछ, यस्तो संवेदनशील समयमा तपाईँको व्यक्तिगत कामकाजको त हामीलाई चासो भएन, तर सार्वजनिक र राजनीतिक कार्यक्रम देशको बजेटभन्दा महत्त्वपूर्ण के हुन सक्छ?
काट्नु पर्ला। इम्पोर्टेन्ट काम छ नि मेरो, इम्पोर्टेन्ट काम छ,
देशको बजेटभन्दा महत्त्वपूर्ण।
बजेट भन्दा तपाईँको इम्पोर्टेन्ट हो।
सोध्छौँ हामी, ल सोध्छु म।
देशमा बजेट आउँदैछ।